शुभ नाम?
मेरो नाम दीपक भट्टराई, मेरो विराटनगर 11 मधुमारा भन्ने ठाउँमा।
हजुर, यहाँ व्यापार गर्नुहुन्छ?
हजुर, मेरो काम छ।
ए, अहिले चाहिँ हजुरलाई नयाँ सरकार आएको छ है, नयाँ सरकारको कार्यहरू कस्तो लाग्दैछ?
होइन, मेरो चाहिँ अब मुख्य कुरा मेरै आफ्नै काम पनि लाइसेन्सकोमा मैले 4 वर्ष लगाएको थियो पहिला, म ठ्याक्क त्यसको 25 दिनमै पाएँ।
ए, 4 वर्षको लाइसेन्स नयाँ सरकार आएको 25 दिनमा पाउनु।
25 दिनमा एकदम रियल होइन। अनि अस्तिको पासपोर्टको पनि एकदम चाँडो भयो, अहिले सबै चिज अहिले चाँडो भएको छ पहिलाभन्दा। पहिलाभन्दा यिनीहरू धेरै 100 गुणा राम्रो छन्।
त्यो त राम्रो छन्। अब अस्ति गणेश नेपालीको विवश तरिकाले आत्मदाह भयो होइन, त्यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
त्यो अब यिनीहरूले अरू यो असन्तुष्टि पार्टीहरूले अब आगो दन्काएका हुन् यिनीहरू, यसमा मेरो चाहिँ विचारमा यिनीहरूले
हजुर, अब उहाँको परिवारलाई जुन छ परिवारलाई क्षतिपूर्ति दिँदा ठिक होला कि कुनै नयाँ कानुन निर्माण गरेर चाहिँ कानुनी रूपमा जाँदाखेरि ठिक होला?
होइन, उसलाई अब त्यो रोजगारीहरू दिँदाखेरि भयो नि त, सानोतिनो रोजगारी दिँदाखेरि राम्रो हो नि। त्यसमा त मेरो विचारमा
क्षतिपूर्ति भन्दा रोजगारी दिँदा बेस हुन्छ।
रोजगारी दिँदा राम्रो हो।
मेरो कालीबहादुर जुम्लागाई,
कताबाट हुनुहुन्छ हजुर?
म जुम्ला सिजा हो हजुर।
अस्ति चाहिँ जुन गणेश नेपालीको आत्मदाह भयो त्यो विषयमा चाहिँ हजुरले कसरी निहाल्नु भएको छ?
हामीले त अब न्याय पाउनुपर्ने उहिले हेर्नुहोस्, अब बच्चा पाल्न आया हो, एउटा अर्का ऋण गरेर उसले आएको थियो अरे ट्याक्सी, अब त्यति नगर्नुपर्ने, अब के थाहा छ हामीलाई, थाहै छैन।
हजुरले यो व्यापार गर्नु हुँदो रहेछ हातमा बोकेर, यसमा चाहिँ हजुरलाई प्रहरीहरूले, ट्राफिक प्रहरीहरूले, विशेष गरी महानगर प्रहरीहरूले चाहिँ कतिको दुःख दिइरहेको छ?
दुःख त दिन्छन् हजुर। यहाँ त हिँड्ने बेला पनि यस्तै टोपी हुमाइ गएको मान्छेलाई ए बुढा हिमाल्न पाइँदैन झोलीमा हाल्दा हिँड भन्छन्। अब यस्तै चार टोपी हुमाया यही गरी खाने हामीले, अथवा एक ठाउँथि पसल लाउनु भएन। अब यस्तो हिँड्दै जाने मान्छेलाई त नगर्नुपर्ने हेर्नुहोस् त।
अनि हजुर जस्तो यतिको बुढाबुढी मान्छेले परिवार पाल्नको लागि यसरी व्यापार गर्दै गर्दाखेरि सरकारले के गरिदियोस् जस्तो लाग्छ हजुरलाई?
सरकारले अप्ठ्यारै गर्यो हेर्नुहोस्। अब यही टोपी बेची खाने मान्छेले घुमाउन नदिएपछि त के खाने?
हजुरलाई कुनै नयाँ कामहरू दिए हुन्थ्यो भनी लाग्दैन?
अब यही टोपी बेचेर हेर्नुहोस् काहीँ 150 अब दिनमा आउँछ खाउन भनी गएको, यो यहाँ त घुम्नै नदिने हेर्नुहोस्, मान्छे भए ठाउँ घुम्न नदिने, जङ्गलमा घुमे को लिनान् हो। अब मान्छे जहाँ जहाँ छन् दाजुभाइ उहीँ यसै घुमाएर घुम्न नदिने, अब जङ्गलमा जानु त छैन हेर्नुहोस्। यो कोही लियो एक टोपी लिएपछि खानाबाट हुन्छ, त्यही हो।
ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद, धेरै व्यापार होस्।
नमस्ते, म नारद गिरी।
हजुरलाई चाहिँ अहिले नयाँ सरकारको काम कस्तो लाग्दैछ?
अब नयाँ सरकारको काम अब नराम्रो पनि भन्न सकिएन। यो धेरै आशा गरेका छन् सबैले। अब ए आशा अनुसार काम हुन सकेको त छैन, तर गर्ने कोसिस गरेको देखिन्छ। सत्ता चलाउनेले सबभन्दा अहिलेसम्म देखिएको चाहिँ तिनवटा कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। पहिलो कुरा आशा, भरोसा र विश्वास। यी तिनवटा कुरा चाहिँ कसरी मेन्टेन गरेर जाने भन्ने कुरामा अलिकति होमवर्क गरेर चल्न सके राम्रै होला यो सरकारबाट।
अनि अस्ति जुन गणेश नेपालीको आत्मदाह भयो, उहाँको आत्मदाहलाई चाहिँ सरकारले क्षतिपूर्तिमा मात्रै टुङ्ग्याउनुपर्छ कि कुनै यस्तो घटनाहरू नहोस् भनेर अर्को कुनै नयाँ कानुनको निर्माण गर्नुपर्छ?
अब यो त गर्ने राज्यले गरिराखेकै पनि होला, गर्दै पनि होला, तर मैले अघि नै भने नि एउटै कुरा छ, युवामा आशा जगाउनु पर्यो। आशा, भरोसा र विश्वास, मैले देखेको यही तिनवटा कुरा हो। यी तिनवटा कुरामा यही कुरामा वरिपरि रहेर राज्यले काम गर्यो, कानुन बनायो भने सहज हुनेछ सबै कुरा।
यसरी अनाहकमा मान्छेहरूले, जनताहरूले, पब्लिकहरूले आफ्नो ज्यानको चाहिने आहुति बिना काममा हैन, मानसिक टर्चरले हैन, यसरी चाहिँ आत्महत्या गर्नुपर्ने स्थिति चाहिँ आइरहेछ। यसमा चाहिँ चनाखो राज्य नै हुनुपर्छ। हेर्नुहोस्, हुन त त्यहाँ गएर बालेन शाहले पेट्रोल खडाएर मर्नुभएको त होइन, अथवा सुदन गुरुङ अथवा कुनै चाहिँ हाकिमले गरेको त होइन। तर कुरो के हो भने यो परिस्थितिहरू आज गरिबीको कारण होइन, समाजमा भइरहेका विभिन्न किसिमका चाहिँ बेरोजगार, बेथिति, बेसङ्गति होइन, मेन कुरो आर्थिक अभाव, गरिबीको कारण यी कुराहरू आउँदैछ। त्यहाँबाट मान्छेहरूलाई रोजगार दिने, मान्छेलाई चाहिने के अलिकति विभिन्न किसिमको चाहिने सेवा सुविधाहरू दिने होइन। अनि यो मेन कुरा यो नगरपालिकाले र ट्राफिक प्रहरीले सडक छेउमा बाइक एकछिन अडाउँदा, गाडी एकछिन अडाउँदाखेरि नै चिट काट्ने अनि चाहिँ तपाईँको लखट्ने होइन, यसको पनि ठुलो समस्या रहेछ कि नेपालमा। किनभने अब जहीँ तहीँ पार्किङ छैन, पार्किङ टाढो टाढो छ, होइन, पार्किङ फेरि सशुल्क छ होइन। अब त्यो पार्किङको समस्याले पनि त्यो समस्याहरू आइरहेछ कि उहाँलाई
तपाईँको भनाइअनुसार चाहिँ निःशुल्क पार्किङको पनि व्यवस्था हुनु पर्यो।
हो। यसरी यदि नियम कानुन लगाउनलाई त जस्तो पार्किङ पनि त राज्यले व्यवस्था गर्नु पऱ्यो नि त, सशुल्कै भए पनि आफ्नो काममा जाँदाखेरि पार्किङ गरेर काममा जान सकियोस्, कुनै किनमेल गर्न सकियोस् होइन, हो कि होइन? जस्तो पठाओ चालकहरू अहिले अब त्यो उभिनै दिँदैन ट्राफिकले, अब महानगरपालिकाले दुईतर्फी कारबाही परिरहेछ मान्छेहरू होइन, त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ व्यवस्थापन गर्नु पऱ्यो सरकारले।
तर हजुरले महानगरपालिकाको कुरा गरिहाल्नुभयो होइन, महानगरपालिकाले हिजो एक दिन दुई दिन एक दिन मात्र काम नगर्दा पनि न्यु रोडको अवस्था कस्तो थियो हजुरलाई पक्कै पनि भिडियोहरूबाट देखिहाल्नुभयो होला, फुटपाथहरूमा चाहिँ बिजोग थियो, त्यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ?
होइन, त्यो त अब नगरपालिकाले आफ्नो काम त गर्नै पर्यो होइन, तर यस्तो नि जस्तो पार्किङहरूको समस्या छ क्या मेन, सरकारले पार्किङ बनाउनु पऱ्यो नि त। पार्किङहरू अब कसरी हुन्छ, जग्गाहरू चाहिँ अधिग्रहण गरेर हुन्छ कि सरकारी जग्गाहरूलाई प्रयोग गरेर हुन्छ कि, पार्किङहरूको सुविधा चाहिँ चाहियो नि त। मान्छेले कहाँ राख्ने, पार्किङ छैन, पार्किङ नभएपछि सशुल्क भए पनि मान्छे राख्ने ठाउँ नभएपछि के गर्ने त? न्यु रोडमा काम छ, पार्किङ छैन, बाइक कहाँ राख्ने त? अब किर्तिपुरमा छोडेर आउने, त्यो बाइकको के काम भयो? अथवा बानेश्वरमै छोडेर आउने, भक्तपुरमै छोडेर आउने, होइन नि त। अथवा त्यहाँ न्यु रोडमा काम, अब त्यहीँ पार्किङ त चाहियो नि त। त्यस कारण पार्किङहरू बनाउनु पऱ्यो। र अहिले तत्काललाई त्यति साह्रो कडाइ पनि गर्नुहुन्न कि, हो कि होइन? अब पार्किङ नभएपछि के गर्ने त? बाटोमा एकछिन अडाउन दिनु पऱ्यो। जस्तो सार्वजनिक शौचालयहरू बाटोतिर छन्, तर एकछिन अडाउन दिँदैन ट्याक्सी बाइक। मान्छेले त्यहाँ बाटोमा छ नजिकै टोयलेट, मान्छेले चाहिँ कहाँ कहाँ पुग्नुपर्छ कि टोयलेट जानलाई, यी समस्याहरू छन्।
अब जस्तै अब जुन गणेशको परिवारलाई छ नि उहाँलाई चाहिँ कुनै कानुनी रूपमा जान ठिक होला कि कुनै क्षतिपूर्तिमा मात्रै टुङ्ग्याउँदा ठिक होला?
होइन, अब यो चाहिँ क्षतिपूर्ति त राज्यले अवश्य दिनैपर्छ। क्षतिपूर्ति दिने र उनको परिवारलाई चाहिँ घाँस बाँस कपास होइन, स्वास्थ्य शिक्षा रोजगार, उनको सानो बच्चा रहेछ होइन, अनि बुढी आमा बिरामी रहेछन् बाबाआमाहरू, उहाँलाई औषध उपचार गर्ने नि शुल्क रूपमा, बच्चालाई नि शुल्क पढाउने होइन, श्रीमतीलाई केही रोजगार दिने, परिवारको चाहिँ एउटा बन्दोबस्त चाहिँ जीविकोपार्जनको लागि चाहिँ राज्यले हेर्नुपर्छ। अब मुद्दा त कसलाई खोइ हाल्ने त, मुद्दा सरकारले मुद्दा हालेर के ल्याउला र होइन? अब त्यस कारण परिवारले हेर्नु पर्यो। र यस्तो किसिमको घटनाहरू चाहिँ आइन्दादेखि नदोहोरिन सक्ने गरी होइन सरकारले कानुनहरू ल्याउनु पर्यो, संसदहरूले बोल्नु पर्यो होइन। त्यसकारण जनतालाई अब सुविधा दिनु पर्यो।
म मुकुन्द आचार्य।
अस्ति चाहिँ यो जुन गणेश नेपालीले आत्मदाह गर्नुभयो त्यसपछि चाहिँ यस्ता घटनाहरू नहोस् भनेर, नदोहोरियोस् भनेर चाहिँ सरकारले मात्रै क्षतिपूर्ति मात्रै दिनुपर्छ कि कुनै नयाँ कानुनहरू पनि निर्माण गर्नुपर्छ? हजुरको विचारमा के लाग्छ?
यसमा के हो भन्नुहुन्छ भने यो घटना घट्नुमा अस्तिको कारण मैले बुझेअनुसार नगर प्रहरीको अलिकति आवश्यकताभन्दा बढी ज्यादती पनि हो। किन भन्नुहुन्छ भने सम्झाइ बुझाइ गरेर हुने ठाउँमा कार तपाईँको एक्सनमा आउनुहुन्न कि, किन उसले पनि त पहिला 1000 रुपियाँ तिरिसकेको रहेछ नि त होइन। एउटा निम्न वर्गको मान्छे बिचरा मजदुरी गरेर खाइरहेछ, अब एउटा चाहिँ बाइक राइडर गरेर तपाईँको चाहिँ अब चाहिँ त अलिअलि 200-400 कमाएको मान्छेले परिवार पालेको छ होइन। त्यो संवेदना पनि बुझ्नुपर्छ होइन। अब पहिलो कुरो त मलाई एउटा चाहिँ मैले बुझ्न नसकेको यो व्हिल लक गर्ने अधिकार नगर प्रहरीको हो कि ट्राफिक प्रहरीको हो, त्यो पनि प्रश्न हुनु पर्यो होइन। अब चाहिँ उसले त्यसरी चाहिँ बढी चाहिँ टाइट गर्दाखेरि त्यो परिणाम आएको हो। उसले पनि रहरले चाहिँ जलेर मर्न तपाईँ हामी मर्न सक्छौँ? सक्दैनौँ नि। तपाईँलाई चिन्ता लाग्यो भने तपाईँ आगो खनाउन सक्नुहुन्छ? भनेपछि उसलाई कति गुणा बढी चिन्ता होला तपाईँ हाम्रोभन्दा, ल भन्नुहोस् त, कति पारिवारिक दायित्व थियो होला, त्यो कुरा बुझ्न सकेन त्यति बेलाको चाहिँ स्थानीय नगर प्रहरीले होइन। घटना घटिहाल्यो, नघट्नु थियो घट्यो भने अब के हुन्छ भन्नुहुन्छ भने मैले बुझेको उसको परिवारलाई चाहिँ राहतको व्यवस्था गर्नैपर्छ होइन। हुन त ज्यानको क्षतिपूर्ति हुँदैन, तापनि उसको परिवारलाई बाँच्नको लागि केही आधार, भरपर्दो आधार, फेरि मौखिक आश्वासन होइन, भरपर्दो आधार चाहिँ दिनुपर्छ। र यस्ता घटना नदोहोरिउन् भनेर तपाईँको चाहिँ अब आइन्दा अधिकार प्राप्त चाहिँ निकायले पनि गल्ती गरिहालेछ भने पनि उसलाई चाहिँ एक दुईपटकको लागि सम्झाइ बुझाइ गरेर अब आइन्दा यस्तो गर्यो भने यस्तो हुनसक्छ है भनेर चाहिँ सम्झाउनु पर्छ। दिन त उसको परिवारलाई चाहिँ एउटा जीवन निर्वाह गर्नको लागि त दिनै पर्छ नि।
हजुर, त्यही त, अब भविष्यमा यस्ता घटना पानी आयो। भविष्यमा यस्ता घटनाहरू नदोहोरिउन् भनेर अरू पनि मान्छेले त्यस्तै गर्न सक्छन् नि त, त्यो भएर कुनै कडा कानुनको निर्माण गर्नुपर्छ कि के लाग्छ तपाईँलाई?
कडा कानुन भन्दा त बढी टाइट गर्दाखेरि पनि तपाईँको परिणाम यस्तै यस्तै आउनु थाल्यो हेर्नुहोस् होइन। अब चाहिँ भोलि गएर आफै डढेर मर्ने मान्छेलाई चाहिँ के कारवाही, के कडा कानुन बनाउने भन्नु त? त्यो भन्नुभन्दा त सरकार नै कमसेकम तपाईँको चाहिँ एउटा फ्लेक्सिबल तहमा जानु पऱ्यो नि त। यस्तो घटना नदोहोरियोस् भन्नुको लागि उनीहरूलाई चाहिँ तपाईँको मानसिक रूपमा सचेत गराउनु पऱ्यो कि। झन् तर्साएर यस्तो गर्यो भने झन् कडा कानुन बनाउँछौँ हामीले भनेर होइन कि, उनीहरूलाई सम्झाइ बुझाइ गरेर हुन्छ कि काउन्सिलिङ गरेर हुन्छ कि होइन। उनीहरूलाई ठाउँ ठाउँमा तपाईँको चाहिँ एउटा चाहिँ सम्झाइ बुझाइ गर्ने एउटा संस्थाहरूको चाहिँ गरेर हुन्छ कि तपाईँले यसरी बाटो काट्न मिल्दैन, यसरी कुठाउँमा चाहिँ तपाईँले पार्किङ गर्न मिल्दैन अब भनेर भन्छ। कडा कानुन त बनाएकै त हो के अरे, अहिले चाहिँ बनाउँदै त छ के अरे तपाईँको 1 लाखसम्म बनाउँदैछ अरे होइन। सवारी साधनले चाहिँ लापरवाही गर्यो भने 1 लाखसम्म, 500देखि लिएर 1 लाखसम्मको जरिमानाको व्यवस्था हुँदैछ अरे भन्ने पनि सुनेको छु मैले होइन, कहाँसम्म सत्य हो। तर मुख्य कुरा के हो भन्नुहुन्छ भने यस्तो घटना घट्न दिनु हुँदैन।
हस् सर, हस्, धन्यवाद।
तपाईँको होइन व्हिल लक नगरेको भए त्यति बेला तपाईँको चाहिँ ऊ आगो लाउनु थिएन कि, किनभने उसले 2-4 दिन अगाडि पनि 1000 रुपियाँ तिरेकै रहेछ नि त होइन। अथवा उसको व्हिल लक नगरेर नगर प्रहरीले आफै त्यो बाइक डोराउँदै लगेर एउटा कुनामा लगेर यहाँ राख्ने हो ल भनेर कुनामा लगेर दुईवटा प्रहरी लाएर त्यसलाई डोराउँदै त्यो उसको बाइक कुनामा लगेर थन्काइदिया भए आगो लाउनु न त्यो कि होइन। त्यो पनि हुन्छ नि तपाईँको। धेरै सम्झाइ बुझाइ गर्ने कारण पनि छन् होइन भने उसको मोटरसाइकललाई चाहिँ हामीले लतार्दै लिएर गएर एउटा सुरक्षित कुनामा लगेर राखिदिनु पनि त सकिन्छ नि, व्हिल लक नगरिकन। त्यो गरेपछि त उसलाई चाहिँ त्यो मर्ने किसिमको भावना त आउनु त होला नि त। अनि उसले पनि थाहा पाउँथ्यो होला, ए भोलिबाट मैले यहाँ राख्न नआउने रहेछ, पुलिसले चाहिँ उहाँ पर पुऱ्याएर थन्काइदिए। व्हिल लक भन्दा त त्यो चाहिँ फेरि फ्लेक्सिबल भयो नि होइन र। दुईवटा पुलिसले उसको मोटरसाइकल डोराउँदै लिएर एउटा कुनामा लगेर ठडाइदिया भए, व्हिल लक नगरे भए यति आवेशमा आएर उसले आगो लाउनु न त्यो कि। सम्झाउने बुझाउने धेरै तरिका हुन्छन्, घटना घटिहाल्यो, तर उसको परिवारलाई चाहिँ जीवन निर्वाहको लागि व्यवस्था गर्नुपर्छ।
म वीरेन्द्र यादव, जनकपुरबाट। हजुर, सामाजिक।
यो अस्ति चाहिँ यहाँनिर जुन गणेश नेपालीले आत्मदाहको प्रयास, आत्मदाह गर्नुभयो, उहाँको विषयमा चाहिँ सरकारले क्षतिपूर्ति मात्र दिएर निम्त्याओस् कि कुनै कानुन यस्तो आत्मदाह गर्नेहरूको लागि कुनै छुट्टै कानुन पनि बनाओस्, के चाहनुहुन्छ हजुर?
अब त्यसमा त अब त्यसलाई हजुरको चाहिँ त्यो गणेश नेपालीलाई शहीद घोषणा गर्नुपर्छ। त्यो राज्यको कमी कमजोरीले दुर्घटनामा परेको छ। जुन व्यक्तिले हजुरको 1000 रुपियाँ रोजमा कमाउन सक्दैन त्यसलाई 10,000, 20,000, 50,000को स्थानीय सरकारले चाहिँ त्यो एउटा प्रहरी, ट्राफिक प्रहरी खार गरेर त्यसलाई चिट काटेको छ। त्यो कारण त्यसलाई दुर्घटनामा परेको छ। त्यो कारण चाहिँ त्यसलाई शहीद घोषणा गर्नुपर्छ। जुन ट्राफीले यत्रो ठुलो बदमासी गरेको छ त्यसलाई चाहिँ कानुनी आधारमा कर्तव्य ज्यान मुद्दा दर्ता गर्नुपर्छ। र त्यहाँ महानगरपालिकाको चाहिँ तपाईँको प्रशासनिक अधिकृत छ अनि प्रशासनिक ट्राफिक अधिकृत छ, सबैलाई कारबाहीको कानुनको घेरामा ल्याउनुपर्छ। अनि उहाँको परिवारको जुन क्षतिपूर्ति छ त्यो पनि पाउनुपर्छ, उचित क्षतिपूर्ति पनि पाउनुपर्छ।
अबदेखि आगामी दिनहरूमा चाहिँ यस्ता घटनाहरू नहोस् भनेर चाहिँ सरकारले क्षतिपूर्तिको मात्र व्यवस्था गर्ने कि कुनै नयाँ कानुनको पनि निर्माण गर्नुपर्छ?
त्यो त नयाँ कानुनको निर्माण त गर्नुपर्छ, तर सरकारको पनि कमजोरी पक्ष के छ हजुरको, धेरै कमजोरी पक्ष छ। अहिले पनि त्यहाँ नेपाल प्रहरीको पनि ट्राफीहरू बाटोमा चाहिँ अहिले पनि अलिगल काम गर्दैछ। कुनै ठाउँमा जबरजस्ती मोटरसाइकल रोकिदिने हो, गरिब दुखियालाई चिट काटिदिनु भयो, ठुलो बडालाई केही भन्दैन। त्यो हजुरको चाहिँ अब यो कुरामा प्रशासनिक निकायले चाहिँ गम्भीर रूपमा सोचेर अलिक कसरी न्याय दिनुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, सर्वसाधारण जनताले चाहिँ सुविधा पाउनुपर्छ। त्यो विषयमा अलिकता चासोको विषय, ठुलै चासोको विषय छ हजुर।